नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 megahertz, mix FM 89.4 megahertz, radio Bhairavi 88 megahertz र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्की। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
बजारमा खाद्यान्न आपूर्तिको अवस्था कस्तो छ अहिले नुवाकोटमा?
लकडाउन भएको पनि आज 29 दिन भयो। यो कोरोना भाइरस त हल्ला भएको अहिले 3-4 महिना भइसक्यो। त्यो हुँदा नि नौकोटमा चाहिँ अहिलेसम्म त्यति भैरवी माई, अब जलपदेवी माई, दुर्तेश्वर महादेव, चिन्तेश्वर महादेवको कृपाले अहिलेसम्म नौकोटमा त्यस्तो समस्या पनि छैन। नौकोटमा अहिले खाद्यान्न, औषधि, विभिन्न पेट्रोल, ग्यास अहिले नौकोटमा कुनै चिजको पनि त्यति अभाव छैन। कतै कतै चाहिँ अब त्यो मजदुरहरूले राहत पाएनन् र खान नपाउने हो कि, खान नपाइहालेको अवस्था छैन, खान नपाउने हो कि भन्ने चाहिँ सुन्नमा आइरहेछ। किन तिनीहरूलाई पनि मैले पनि ठाउँ ठाउँ गएर भोकमरीले नौकोटमा चाहिँ मर्न पर्दैन भनेको छु। अहिलेसम्मको नौकोटकै विषयमा भन्न पर्दा चाहिँ यस्तै यस्तै नै छ हजुर।
बजारमा अहिले खाद्यान्न आपूर्ति चाहिँ सहजसँग भइराख्या कि पहिला भएकै सामानहरू चाहिँ अहिले खाइराख्या, खपत पुरा नभएको आइराखेको छ सामान?
होइन, बजारमा सामान त मैले त्यहाँ मिटिङमा पनि भनेको थिएँ प्रशासनमा, नौकोटमा जहाँसम्म फागुनबाट माल गएको अनुसारले चाहिँ 6 महिनालाई माल सर्टेज हुँदैन भनेर मैले भनेको थिएँ। र म कहाँ पनि तपाईँको करिबन करिबन चामल 4-5 गाडी, तेल 1-2 गाडी, चिनी 1 गाडी, नुन 1-2 गाडी। त्यो लकडाउन 11 गते भयो, त्यो हुँदा पनि हामीले सामान ल्याएको ल्याएको थियो, सामान स्टक पनि थियो। तर भन्नु सहिलो हुँदो रहेछ, काम गर्नु चाहिँ गाह्रो हुँदो रहेछ। अनि मैले मिटिङमा म भन्दैछु हजुर, मैले 6 महिनालाई चाहिँ नौकोटमा खानेकुराको त्यति आवश्यक पर्दैन भनी अब सबै साथीहरूका नै भएको र आफ्नो घर पनि बेचिएको कारणले 11 गते लकडाउन भयो।
के के कुरामा गाह्रो पर्यो तपाईँलाई?
अनि हामीले 13 गते खोल्यौँ। एकै दिन मगाएर लगभग 32 गाडी जति माल लोड भयो चारैपट्टि। अब तपाईँको दसैँ गाउँपालिका, दुईटा नगरपालिका र रसुवासम्म गरेर मगाएको त स्टक माल 2 दिनमा सिद्धियो।
हजुर
2 दिनमा सिद्धियो। सिद्धिँदाखेरि मैले बजार सबै ठाउँमा म आफू नै गएर जुन स्टक भएको मालहरू चाहिँ हामीले एक पैसा पनि बढाउन दिएनौँ। अनि त्योभन्दा पछि चाहिँ अनि हामीले बाहिरबाट माल ल्याउनु पर्ने भयो। बाहिरबाट माल ल्याउनु पर्ने अवस्था चाहिँ ठ्याक्क गल्छीमा पुल पनि बिग्रियो, बन्द पनि गर्यो र उताबाट माल ल्याउँदाखेरि त्यहाँबाट पल्टी गरेर लिएर आउन पर्दाखेरि अलिकति केही भाडाहरू पहिला स्टक मालभन्दा अलिकति केही भाउ बढ्यो।
हजुर
त्यो त्यति हुँदै थियो। अब माल बढी माग्ने भएपछि पैसा पनि क्या माडेहरूले भनौँ न, अब हाम्रो नेपालकै माडेहरू भनौँ न, नेपालको माडेहरूले त्यो मिलवालाहरूले धान स्टक गरे हुन्छ। अनि उनीहरूलाई त्यो स्टक गर्दा त ब्याङ्कको ब्याज पनि तिर्नुपर्ने हुन्छ, उनीहरूलाई त यसै बढाउनु त पर्ने नै थियो। र माग बढी भएपछि उनीहरूले पनि केही चामलमा अलिक भाउ बढायो, चामलमा, दालमा, तेलमा।
त्यसमा अनि यहाँका व्यापारीहरूले पनि थपे होला नि?
यहाँको व्यापारले चाहिँ खास गरिकन अहिलेसम्ममा चाहिँ मैले बुझेअनुसार भाडा र 1-2% नाफा गरेर 1-2% नाफा त सबैले राखेका छन् होइन, 1-2% नाफा राखेर अहिलेसम्म मैले बिक्री भएको बुझेको छु। तर व्यापारीले 20%सम्म नाफा खान पाउनुपर्छ भन्ने राज्यको धारणा छ, तर 20% खाएको छैनन्, बढीमा 5% खाछन्, त्योभन्दा बढी खाएको छैनन्। उतै किन्ने ठाउँमा जुन उत्पादन हुने ठाउँमा केही न केही बढ्यो, 30-35% चाहिँ उनीहरूले बढायो कि त्यस
भनेको यता नुवाकोट सामान पठाउने व्यवसायीहरूले ठुला व्यवसायीले नै मौका छोपे।
उनीहरूले केही मौका छोपे। अब हजुरहरूले जानकारी छ नि, अब अहिले करोडपति नभएर अरबपतिले एउटा चाहिँ तपाईँको ज्वरो जाप्ने गन एउटा जगदम्बा स्टाइलले लिएर आएर माडेहरूलाई त यही अवसर छोप्ने त उनीहरूले छोप्छ नि, जुनसुकैले पनि छोप्छ।
हजुर
त्यहाँ मात्र हाम्रो चाहिँ यो खाद्यान्न चाहिँ तपाईँको मिलवालाहरूले चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर धान स्टक गरे हुन्छ, मिल त चलाउनु पर्यो होइन।
हजुर।
अनि चलाउनु पर्दाखेरि तिनीहरूको ब्याज त बढिरहेको हुन्छ, तर मन्दीमा तिनीहरूले बढाउन सकेका थिएन। र अनि अहिले सबैले मागेपछि चाहिँ उनीहरूले ब्याज छोप्नको लागि पनि केही केही चामलमा चाहिँ भाउ बढायो, दालमा पनि त्यसै गरी बढायो।
कति रुपियाँ बढेको छ अहिले, कति छ बजार भाउ?
11 गते लकडाउन भयो, हामीले झन्डै 15, 16, 20 गतेसम्म इटक माल घाजङ मजाङ अब कहिले खोल्ने कहिले नखोल्ने कहिले खोल्ने कहिले नखोल्ने गरेर भयो। अनि 20 गते भन्दा यता आएपछि चाहिँ पुल बन्द भयो। पुल बन्द भएपछि त्यो लोड अनलोड त्यहाँको ओल्ली पल्ली केही बढ्यो, त्योभन्दा पछि चाहिँ खुल्यो। अनि उनीहरूले चाहिँ त्यस्तै 25-30% चाहिँ बढायो।
अनि उद्योग वाणिज्य सङ्घका सदस्यहरूको हितका लागि चाहिँ यो अवस्थामा उद्योग वाणिज्य सङ्घले अनि तपाईँले के गरिराख्नु भएको छ अहिले काम?
अब दसैँ गाउँपालिका, दुईटा नगरपालिका सबै हेर्न पर्ने अवस्था र म एउटा व्यवसायी भएको कारणले र मेरो बिजनेस पनि खाद्यान्नै भएको कारणले म बढी खाद्य सर्टेज हुनुहुन्न। दसैँ गाउँपालिका दुईटा नगरपालिकाले राहत दिन थाल्यो, उनीहरूले चाहिँ नि राहतको सामान उनीहरूले खोज्दा पनि नपाउलान्, पाउलान् तराईको जस्तो कुइया माल पर्ला भनेर म बढी त्यसमा लागेर अहिले धेरै जस्तो गाउँपालिका जम्मै गाउँपालिकाहरूले रातको चाहिँ दाल चामल जम्मै मैकाँ लए होइन, त्यतैमा बढी लागे।
हजुर
अरू चाहिँ विषयमा अब म गएको छु, कहिले तपाईँको हस्पिटल पुगेको छु, कहिले प्रशासन पुगेको छु, कहिले कता पुगेको छु, कहिले कता पुगेको छु। मैले आफ्नो बाबुदलले भ्याएसम्म गरिरहेको छु। अब उद्योग वाणिज्य सङ्घको तर्फबाट 3500 जनस्वास्थ्य हस्पिटल, स्थानीय निकाय, सशस्त्र प्रहरी, जनपद प्रहरीलाई हामीले 3500 मास्क पनि हामीले उद्योग वाणिज्य सङ्घले नै खरिद गरेर दियौँ। र अहिले बल्ल बल्ल पुल खुल्यो, वीरगञ्ज भैरवतिर आउने गाडीलाई चाहिँ 8 घन्टा कोल्टारमा सुकाउनु पर्छ र सुकाएर मात्रै आउनुपर्छ भन्दाखेरि फेरि त्यहाँनिर अलिकति असजिलो देखियो। के गर्नु त भन्दा त्यो कीटाणु छरेपछि चाहिँ अब तुको तु आउनुपर्छ पाउँछ भन्ने कुरा अब प्रशासनबाट पनि भयो। त्यहाँबाट बेलकोटगढी नगरपालिका मेयर साहब, वडा अध्यक्षज्यू लगायत उहाँहरूसँग कुरो भएर अनि फेरि मैले 25 किलो कीटनाशक पाउडर औषधि र एउटा 500 लिटरको ड्रम र एउटा त्यो फेरि त्यो छर्नलाई पिपी चाहिँदैछ, पिपी एउटा होइन, र अनि पम्प व्यवस्था गरेर अस्ति मैले त्यहाँ हस्तान्तरण गरेर त्यहाँ सुरु गरेर आएँ।
हजुर हजुर हजुर।
र अहिले हामीले राहत सम्बन्धी चाहिँ अब उद्योग वाणिज्य सङ्घले चाहिँ अब खानेकुराहरू चाहिँ अहिलेसम्म दिएको छैन। अब योभन्दा पछिल्लो दिनमा के गर्नुपर्छ, के गर्ने भन्ने कुरा हामीले सोचिरहेको छौँ। मान्छे नगरकोट जिल्लामा त खान पाएन भनेर भोकमरी भयो भनेर चाहिँ सुन्न आउँदाखेरि भोकमरी राख्नुहुन्न भनेर उद्योग वाणिज्य सङ्घ, हजुरहरू, पत्रकार, मिडियाहरू, प्रशासन सबैसँग सल्लाह गरेर, स्थानीय निकाय सल्लाह गरेर हामी पनि त्यसै गरी अगाडि बढ्ने वातावरण गरिरहेको छौँ हामीले।
अध्यक्षज्यू, यो नुवाकोट जिल्लामा सञ्चालन भएका उद्योग धन्दाहरू, पसलमा काम गर्नेहरू हुन्छन्, लोड अनलोड गर्ने मजदुरहरू, उहाँहरू त समस्यामा पर्नु भएको होला नि, उहाँहरूको लागि चाहिँ के गरिराख्नु भएको छ?
मैले भनेको छु, जुन अब पसलमा काम गर्ने, उद्योगमा काम गर्ने, अहिले राज्यले पनि उद्योग, इट्टा उद्योग योजनाहरू काम सुरु गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने भएको छ, त्यो खुलिसक्यो। र इट्टा भट्टाबाट चाहिँ अलिकति तपाईँको समस्या आएको हो। अनि इट्टा भट्टाको चाहिँ उद्योगीहरूलाई पनि मैले के भने तपाईँहरू उद्योग चलाउन चाहिँ तपाईँको राज्यले दिइसकेको छ, तपाईँहरू उद्योग चलाउनुहोस्। यति उद्योग चलाउन सक्नुहुन्न भने तपाईँहरू भएको मजदुर त तपाईँले पाल्नुपर्छ नि यार, तपाईँले नपालेर कहाँ हुन्छ भनेर म एकदम उहाँहरूसँग अब राज्यले राहत दिन्छ भनेर हामीले पनि भन्न थाल्यौँ भने त्यसरी हुँदैन भनेर म लागिरहेको छु।
हजुर हजुर
अन्य ठाउँमा चाहिँ मिडिया साथीहरूलाई नि हजुर लगायत सबैले भनेको छु, कुन ठाउँमा खानाले साँच्चै नै अप्ठ्यारो छ भने मलाई सुझाव गर्नुहोस्। अब अरू गएको ठाउँमा, अरू हुत्तिएको ठाउँमा गएर त्यही ठाउँमा दोहोरिएर लाखा भन्ने कुरो पनि भएन। त्यस्तो अवस्था छ भने जहाँबाट कहाँबाट हुन्छ, मेरो कम्पनीबाट हुन्छ अथवा उद्योग वाणिज्य सङ्घबाट हुन्छ अथवा स्थानीय निकायबाट हुन्छ अथवा मिडियाकर्मीलाई भनेर कुनै ठाउँबाट हुन्छ, त्यो ठाउँमा भोकमरी पर्न दिनुहुन्न भनेर मैले भनेको छु। अहिलेसम्म चाहिँ छैन, घर खाने चाहिँ छैन छैन भन्ने चाहिँ कता कता थाहा पाइन्छ, तर भोकै बसेको र भोको छन् भन्ने कुरो चाहिँ अहिलेसम्म जानकारी आएको छैन।
हजुर,
त्यो भोकै छन् र खानै नपाएको अवस्था छ भन्ने आयो भने चाहिँ हामी केही गर्ने विचार चाहिँ छ।
यदि त्यस्तो समस्या आयो भने तपाईँले सम्बोधन गर्नुहुन्छ? यो जानकारी तपाईँ कहाँ पुगे मात्रै तपाईँहरू उहाँहरू भाटामा गएर दिनुहुन्छ कि लिनलाई तपाईँ कहाँ अथवा उद्योग वाणिज्य सङ्घ कहाँ जानुपर्छ?
हजुर हजुर। अब हामी अहिले भन्नै पर्दाखेरि हामी स्थानीय अहिलेको सरकारको कुरा सुन्दैनौँ। अहिले हामी चाहिँ एक नम्बरमा मिडिया, दुई नम्बरमा प्रशासन लगायतका साथीहरूले चाहिँ साँच्चै नै यो टोल यो ठाउँमा दिनभरि काम गरेर बेलुका खान पर्ने मान्छेहरू अहिले यिनीहरूको खान नपाएर मर्न पर्ने अवस्था छ भन्यो भने हामी त्यहाँ हेरी चाहिँ छोड्दैनौँ। हामीले के गर्न सक्छौँ त्यो चाहिँ गर्छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
त हजुरलाई पनि यो ठाउँलाई म धन्यवाद दिन्छु। अब नकोटवासी दाजुभाइ बुबा मुमा सम्पूर्णलाई यो अवस्थामा कसैले अप्ठ्यारो मान्न पनि पर्छ, आफू बचाउँ अर्कालाई नि बचाउँ भन्ने हिसाबको बस्नुहुन्छ र विभिन्न अप्ठ्यारो परेको बेलामा उद्योग वाणिज्य सङ्घ पनि छ भनेर हजुरहरूले भनिदिनु होला। धन्यवाद दिँदै नमस्कार गर्दै म पनि बिदा हुन्छु।
उहाँ हुनुहुन्थ्यो नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की। तपाईँ यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 megahertz, mix FM 89.4 megahertz, radio Bhairavi 88 megahertz र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौँ। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सूर्यज्योति एकाडेमी विदुर नगरपालिका वडा नम्बर 9 कोलोनीका अध्यक्ष राज्यलक्ष्मी श्रेष्ठ पाँडे। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
एसईई दिनका लागि कतिजना विद्यार्थीहरू चाहिँ प्रतीक्षारत छन् तपाईँको स्कुलबाट?
यसपालिको हाम्रो उसमा 25 जना छन्।
उनीहरूलाई अहिले कसरी पढाइराख्नु भएको छ?
लकडाउनको सुरुवात हुने लगत्तै स्थगन भएको भोलिपल्टबाट हामीले चैत्र 6 गतेबाट नै हामीले विद्यार्थीको मनोबल र शैक्षिक गतिविधिमा चाहिँ व्यस्त राख्न सामाजिक सञ्जाल र प्रविधिको सदुपयोग गरेर नियमित हामीले चाहिँ कक्षा सञ्चालन गरिरहेका छौँ। कक्षा भन्नाले समय, थोरै समयहरू लिइराखेका छौँ, जसमा चाहिँ अब हामीले विभिन्न अभ्यासहरू दिन्छौँ विषय शिक्षकहरूले, र विषय शिक्षकहरूले अभ्यासहरू दिने क्रममा उनीहरूले त्यो शिक्षकले दिएको चाहिँ हल गर्छन् र हल गरेका कुराहरूलाई हामीले त्यो फोटो ट्याबहरूबाट होइन यसरी चाहिँ उनीहरूले खिचेर त्यहाँ हाम्रो हाल्ने क्रम छ र त्यसबाट त्रुटिहरू भएकोलाई शिक्षकले फेरि सच्याइदिने र बच्चाहरूले पनि त्यसमा प्रगति गर्ने मौका पाएका छन्।
हजुर, भनेको शिक्षकहरू आफ्नो घरमै बस्नुहुन्छ, विद्यार्थीहरू घरमै हुनुहुन्छ, घर घरबाटै इन्टरनेटबाट पढाइ भइराखेको हो।
हजुर हजुर, घर घरबाट नै हामीले ग्रुप खोल्यौँ, भोलिपल्टै लगत्तै ग्रुप खोल्यौँ बच्चाहरू राखेर, र त्यसपछि लकडाउनको सुरु हुने बित्तिकै र अनि त्यसपछि अब उनीहरूले चाहिँ त्यसरी चाहिँ विद्या आर्जन गरिरहेका छन्। यो हाम्रो चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू पनि हामीसित खुसी छन्, अभिभावक पनि खुसी छन्, तर अभिभावकसँग चाहिँ हामी त्यति लकडाउनको कारणले भेट्न पाइएको छैन।
हजुर,
तर विद्यार्थीहरूसित चाहिँ हाम्रो बार बार फोनहरू पनि भइरहेको छ।
हजुर, यो विषयवस्तु चाहिँ पहिल्यै छनौट भइसकेको हुन्छ, आज यो पाठ्यक्रमको चाहिँ पढाइ गर्ने भनेर जसरी चाहिँ कक्षा सञ्चालन हुन्छ त्यसै गरी गर्नुहुन्छ कि कसरी? अलिकति यो प्रणालीको बारेमा भनिदिनुहोस् न, कसरी पढाइराख्नु भएको छ?
हजुर, यसमा चाहिँ कस्तो भने तपाईँको विशेष शिक्षकहरूले चाहिँ नि कुन चाहिँ इम्पोर्टेन्ट छ होइन एसीको लागि, त्यो इम्पोर्टेन्ट कुराहरूको चाहिँ नि उनीहरूलाई प्रश्नपत्र हाल्ने र उनीहरूले त्यो प्रश्नपत्रमा चाहिँ उनीहरूलाई एन्सरहरू दिने र त्यो नजानेका कुराहरूलाई उनीहरूले अस्पष्ट यस्तो भयो सर भनेर उनीहरूको क्वेसन हुन्छ र त्यो क्वेसनलाई फेरि हामीले चाहिँ बुझाउने क्रम यसरी क्लासै भनेर यो अब पछि सञ्चालन गर्दाखेरि चाहिँ हामी क्लासको रूपमा सञ्चालन गर्ने हो, तर अहिलेको रूपमा चाहिँ हामीले एसीको लागि गरेको हुनाले इम्पोर्टेन्ट सब्जेक्टहरूलाई मात्रै बढी ध्यान दिएको छौँ।
हजुर हजुर हजुर। एकैपल्ट विद्यार्थी र शिक्षकहरू सम्पर्कमा रहनु परेन, आफू अनुकूलमा चाहिँ शिक्षकले उपलब्ध गराउनु भएको क्वेसनको चाहिँ हल गरेर अनि त्यसपछि पठाइदिने, शिक्षकले करेक्सन गर्ने, यो प्रणाली अपनाइरहनु भएको हो।
हजुर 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 हजुर, जसले गर्दाखेरि विद्यार्थीहरूमा पनि एउटा हौसला बढेको छ।
हजुर, यसरी यो इन्टरनेट प्रयोग गरेर पढाउने कुराहरू बिल्कुलै फरक छ, हामी कहाँ त एकदम प्र्याक्टिस कम छ। कतिको सहज हुँदो रहेछ, कतिको अप्ठ्यारो हुँदो रहेछ, के अनुभव भयो तपाईँलाई?
यसमा चाहिँ नि अब अहिलेको यो एसीको विद्यार्थीहरूलाई चाहिँ हामीलाई सहजै छ, यो फोटो खिचेर राख्ने भएको प्रविधि बनाएको हुनाले हामीले होइन उनीहरूले गरेका अभ्यास दिएकाहरूको चाहिँ उत्तरहरू चाहिँ फोटो खिच्ने र सबै कुरा हामीले अगाडि बढाउने भएको भएर अब इन्टरनेटबाट गराउनलाई चाहिँ पछि कक्षा सञ्चालन गर्नलाई चाहिँ हामीले अलिकति लामो प्रविधिबाट हामी जानुपर्छ।
हजुर हजुर
र यसलाई पनि अब यो माध्यमबाट मैले जुन सुरुवात गरेँ, अब मलाई एउटा आफूलाई पनि के बढेको छ भने अब तुरुन्तै 2 दिनभित्र चाहिँ कक्षा 9 र 10लाई फेरि अब 9बाट 10 अपग्रेड हुने र 8बाट 9मा अपग्रेड हुनेलाई पनि यो व्यवस्था चलाउनु पर्यो भनेर चाहिँ म यहाँ शिक्षकहरूसित फोनमा हामी ग्रुप सिर्जना गर्नलाई अगाडि बढेका छौँ।
हजुर हजुर हजुर। यसरी गर्दाखेरिमा फेरि शिक्षकहरूलाई बढी बोझ पर्ला नि त, स्कुलमा पनि पढाउने अनि सँगसँगै यो पनि जाने होला नि, कि यो लकडाउनको अवधिलाई मात्रै गर्नुहुन्छ?
यो हामीले अब लकडाउन कति बेलासम्म लम्बिन्छ भन्ने कुरा अवस्था थाहा छैन होइन, त्यसले गर्दा यो लकडाउनको समयलाई चाहिँ भित्र पारेर हामीले यो गर्ने।
हजुर
तर शिक्षक शिक्षिका पनि यो सम्बन्धी गर्दाखेरि उनीहरू विद्यार्थी भाइ बहिनीहरूलाई आफूले दिन सक्ने ज्ञान गुणहरू दिनलाई उनीहरू पनि आतुर छन्, यसमा कुनै उनीहरू पछि परेका छैनन्।
हजुर हजुर। यो नयाँ प्रविधि प्रयोग गरेर विद्यार्थीहरूलाई रिफ्रेस गराउने, त्यसै गरी चाहिँ परीक्षाको लागि तयार गरिराख्ने यो जुन खालको विधि यहाँले अपनाउनु भएको छ, यो आइडिया तपाईँलाई कसरी आयो, कहाँबाट सिक्नु भएको?
यो मैले यसो हजुरको अब यसो सोचेँ, विद्यार्थीहरूलाई त एसीको विद्यार्थी छ होइन, यिनीहरूलाई त अब गुमराहमा राख्यो भने पढेको कुराहरू पनि बिर्सिन्छन्।
हजुर।
अब यिनीहरू त दिन प्रतिदिन त घरमा त आमा बुवाले त उनीहरूको त टिभी हेर्ने मोबाइल हेर्ने यही रूप चल्छ, बढी से बढी पढ्यो भने 1-2 घन्टा पढ्छ। स्कुलमा पढेका विद्यालयमा पढेका कुराहरू सबै बिर्सिने भए भनेर मैले तुरुन्तै प्रिन्सिपल बोलाएर अनि हाम्रो सब्जेक्ट टिचर नारायण श्रेष्ठ बोलाएर 3 जना चाहिँ सरासर चाहिँ मैले सल्लाह गरेर र यो प्रविधि रजौँ र बच्चाहरूलाई यसरी हामीले राखौँ भनेर मैले चाहिँ त्यो बच्चाको पढाइ नबिग्रिनको लागि मैले आफूले स्वयंले चाहिँ आफूले यो सोचिहालेको अवस्था थियो।
अन्य विद्यालयहरूले पनि, अन्य स्कुलहरूले पनि यो तरिकालाई अपनाउन सकिन्छ अहिले एसई दिनका लागि चाहिँ प्रतीक्षा गरिरहेका विद्यार्थी?
एकदम एकदम सकिन्छ।
हजुर।
अन्य विद्यालयले पनि यो यस्तो कुराहरू जुन अब अस्ति मैले एकजना भाइलाई पनि कुरा गरेको थिएँ, उहाँले तपाईँले यस्तो यस्तो गर्नु भएको रहेछ भनेर सुनिल भाइले चाहिँ नि डबलीमा हाल्नु भएको थियो। त्यसपछि अरू स्कुलहरूले पनि सम्पर्क राखेका छन्, हो यसरी हामीले दिनुपर्छ बच्चाहरूलाई भनेर मैले उहाँहरूलाई पनि यसो सल्लाह पनि दिँदै आइरहेको छु।
अभिभावकहरू त यहाँले भेट्न पाउनु भएको छैन, प्रतिक्रिया के छ भनेर ठ्याक्कै चाहिँ लिन पाउनु भएन।
हजुर, अभिभावकसँग चाहिँ ठ्याक्कै के छ भन्ने कुरा लिन पाइएको छैन, तर मेरो विद्यार्थी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो जुन नौलो प्रविधिबाट हामीलाई जुन गराउनु भएको छ होइन, यसको लागि चाहिँ नि हामी धेरै खुसी छौँ म्याडम भनेर उनीहरूले चाहिँ व्यक्त गरेका छन्।
हजुर। यो चाहिँ तपाईँले सामाजिक सञ्जाल अर्थात् फेसबुकमा ग्रुप बनाएर सुरु गर्नुभएको होइन त?
होइन, मेसेन्जरमा, फेसबुकमा होइन, मेसेन्जरमा,
फेसबुकको म्यासेन्जर युज गर्नुभएको छ।
हजुर हजुर।
हजुर। विद्यार्थीहरूलाई चाहिँ रिफ्रेस त रहन सक्छ, उहाँहरूले चाहिँ आफूले पढेका कुराहरूलाई चाहिँ ठिक छ कि छैन भनेर प्रत्यक्ष रूपमा शिक्षकहरू मार्फत जाँच्न त सक्नुहुन्छ, तर सँगसँगै अर्को विद्यार्थीले लेखेका कुराहरू कपी गरिदिने अथवा चाहिँ केही क्रिएटिभ कुराहरू नहुन सक्ने सम्भावना अथवा त्यो खतरा हुँदो रहेछ कि हुँदो रहेछ?
ए यो हुँदैन, झन् एक विद्यार्थीबाट अर्को विद्यार्थीले झन् सिक्ने मौका पाएको हुन्छन्।
हजुर
उनीहरूलाई चाहिँ नयाँ प्रविधिबाट यसरी सूर्यज्योतिले गराएको छ भनेपछि कस्तो हुन्छ रहेछ भने होइन हामीले त गर्नुपर्ने रहेछ, हामी त्यसै समय फाल्नु हुँदैन, हामीले यो गऱ्यो भने जस्तो फर्स्ट गर्ल फर्स्ट बोयको उसबाट पनि उनीहरूले चाहिँ अर्को जुन एउटा सिक्ने एउटा हौसला छ नि झन् पाइरहेको अवस्था मैले पाएँ।
हजुर हजुर
फर्स्टले सेकेन्ड, सेकेन्डको थर्ड, थर्डले चाहिँ अगाडि अगाडिको जुन पढेका बच्चाहरू साथीहरू छन् नि उनीहरूबाट झन् बढी पाइरहेको पाएँ कि मैले।
हजुर
उनीहरू पनि प्यासिभ त भएन नि। मेरो दिमागमा एकैचोटि के आएको थियो भने प्यासिभ हुन नदिउँ, बच्चाहरूलाई एक्टिभ राखौँ भन्ने चाहिँ मेरो सोच थियो।
हजुर
त्यो सोचले गर्दाखेरि मैले यो प्रविधि रचेँ र सायद अब यो प्रविधिबाट मैले पनि खुसी पाएको छु। जो विद्यार्थी भाइ बहिनीहरूबाट मैले फोनमा कुरा भइराखेको छ होइन। र अर्को कुरा अब कक्षा 9 र 10 लाई पनि मैले तुरुन्त यो गर्ने सोचिसकेको छु। लकडाउनको त कति बेला लम्बिन्छ थाहा छैन नि त, लम्बिरहेको अवस्था छ। त्यसै गरेर सानो क्लासलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने पनि सोचेको छु।
हजुर
तर मैले चाहिँ के सोचेको भने यो ठुलो क्लासहरूलाई सानो क्लासहरूलाई बढी चाहिँ ठुलो क्लासलाई चाहिँ जुन अब अपग्रेड गरेको कुराहरू क्वेसनहरू हामीले गर्न सक्छौँ। अब सानोलाई चाहिँ नि सामाजिक सञ्जालबाट त्यसरी हामीले क्लास लियौँ भने चाहिँ नि के हुन्छ भने विद्यार्थी बच्चाहरूलाई आमा बुवाले चाहिँ नि नयाँ शब्दको अर्थ कसरी दिने होइन, शब्द पनि उनीहरूले बिर्सिसकेको अवस्था छ। जस्तो पुरानो जुन उसमा परम्परामा चलेका यस्ता गुन्द्रुक, घटमास, मस्यौरा कसरी बनाउने, यस्तो यस्तो कुरालाई उनीहरूलाई चाहिँ दिमागमा हालिदिइरह्यो भने जस्तो कोठामा बसेर चाहिँ नि आमा बुवासित बसेर आफ्नो ओछ्यान कसरी तरलाउने, कसरी सफा गर्ने, ए बाबु ल कोठा सफा गर, मलाई भिडियो खिच, मलाई हाल, म चाहिँ त्यो हेर्छु, त्यसपछि तिमीलाई म धन्यवाद दिन्छु या के गर्छु सिकाउँछु।
हजुर
त्यो पनि एउटा म रच्दैछु कि उनीहरूको प्रगति हुन्छ नि त।
ए हजुर हजुर
अब जस्तो टिभी त्यो इन्टरनेटमा गेम मात्रै खेलेर बच्चाहरूको दिमाग मात्रै पठाउनुभन्दा आफ्नो कोठा सोठा सफा गर्ने, खानाको परिकार उनीहरूले सक्दो खानाको परिकार बनाउन सिकाइदिने, युट्युबहरू छ होइन, उनीहरूले सिकाइदिने, त्यो देखाउने, त्यो हेराइदिने, यो अवस्था भयो भने बच्चाहरू पनि अब धेरै दिन भइसकेको छ लकडाउन।
हजुर
अब यो लकडाउनले गर्दा कता कता बच्चाको मनस्थिति के हुन्छ भन्ने फिल हुन्छ नि, त्यसलाई चाहिँ नि हामीले चाहिँ नि माथि रूपमा लगेर उसलाई चाहिँ एउटा हौसला दियौँ भने बच्चाहरू राम्रो अगाडि बढ्न सक्छ भन्ने पनि मलाई त्यो प्लस आइरहेको छ।
हजुर हजुर।
सायद त्यो पनि अब म चाँडै नै गर्छु।
अन्त्यमा एसईई परीक्षाको प्रतीक्षा गरिरहेका विद्यार्थी र उहाँहरूको अभिभावकलाई केही भन्नुहुन्छ?
अब यसैमा बसेको विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जहाँ जस्तो अवस्थामा बसेर स्कुलले दिएको कुरामा तपाईँहरू खुसी भएर हामीलाई चाहिँ नि सहयोग गरिरहनु भएको छ। यो सहयोग सूर्यज्योतिको मात्र नभइकन सूर्यज्योति र विद्यार्थी भाइ बहिनी र अभिभावक, यो तीनवटा ग्रुपले नै सूर्यज्योतिको चाहिँ नि जुन रिजल्ट भोलि चाहिँ नि हिजोको डिस्टिङसन ल्याएका दाजु दिदीको जस्तै तपाईँहरूको रिजल्टको प्रतीक्षामा म छु। दिएका कुराहरू राम्रोसित पठन पाठनमा अगाडि बढाउनुहोस् र आफूले जानेका कुराहरू साथीभाइलाई सेयर गर्नुहोस्, नजानेका कुराहरू शिक्षक मार्फत हामीलाई सोध्नुहोस् र हामी त्यसमा दिन प्रतिदिन तपाईँहरूलाई आफूले जानेका कुराहरू अझ बढी दिएर तपाईँको डिस्टिङसनकै रिजल्टको चाहिँ नि हामी आशा गर्छौँ र हामी तपाईँहरूको पढाइको एकदम शुभ शुभकामना पनि गर्न चाहन्छु। र अभिभावकज्यूहरूले पनि बच्चाहरूलाई, आफ्नो भाइ बहिनीहरूलाई, छोराछोरीलाई राम्रो रूपमा बिहान दिउँसो टेबल मिलाएर खानेकुरा खान दिएर धेरै गाली नगरिकन उनीहरूलाई सक्दो समयमा पढ्न दिने र एकछिन फ्री टाइम पनि छोडेर उनीहरूलाई चाहिँ आफ्नो अनुभवहरू पनि सेयर गरिदिनको लागि अभिभावकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you कपिलजी, हस्, thank you.
उहाँ हुनुहुन्थ्यो सूर्यज्योति एकाडेमी विदुर नगरपालिका वडा नम्बर 9 कोलोनीका अध्यक्ष राज्यलक्ष्मी श्रेष्ठ पाण्डे। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 megahertz, mix FM 89.4 megahertz, radio Bhairavi 88 megahertz र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।